ललितपुरको खोकनादेखि बारा निजगढसम्म जोड्ने काठमाडौं–तराई मधेस द्रुतमार्ग आयोजनाको भौतिक प्रगति 35.85% तथा वित्तीय प्रगति 37.65% रहेको छ। आयोजना अन्तर्गत 6वटा सुरुङमध्ये 2वटा सुरुङ मार्ग निर्माण सम्पन्न भई ब्रेक थ्रु समेत भइसकेका छन् भने 3वटा निर्माणाधीन रहेको नेपाली सेनाले जनाएको छ, जसमा प्याकेज नम्बर 2 मा पर्ने लेन डाँडा र धेद्रे सुरुङको ब्रेक थ्रु भएका छन्। साथै 3355 लम्बाई रहने महादेव डाँडा सुरुङ मार्गको हालसम्मको निर्माण प्रगति 68% भन्दा बढी भएकाले चाँडै नै ब्रेक थ्रु हुने नेपाली सेनाले जनाएको छ।
त हामीहरूको तीनटा सुरुङमध्ये अब महादेवटार बाँकी छ। महादेवटार सुरुङ पनि अलमोस्ट 68-69% काम भइसकेको छ। अब आशा छ यो वर्षको अन्त्यसम्म महादेवटार हामीले छिचोल्छौँ। अर्को लेन डाँडा र धेद्रे त हामीले दुवैतर्फी छिचोलिसकेका छौँ। अब यसको अलावा यो थप डिपिआर थप गर्दाखेरि तीनवटा सुरुङ बनाउने भन्ने पनि थियो। त्यो तीनवटा सुरुङको पनि एउटा यिनीहरूको खरिद व्यवस्थापन र एउटा डिजाइनको करिब करिब अब अन्तिम चरणमा छ। अब यसको पनि काम चाहिँ अब बिस्तारै सुरु हुन्छ।
द्रुतमार्गको समष्टिगत कार्ययोजना अन्तर्गत रहेका कुल 13वटा निर्माण प्याकेजहरूमध्ये 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मका प्याकेज 1, 2, 3, 4, 5, 6, 7, 8 का क, ख, त्यस्तै प्याकेज नम्बर 9 का क, ख र प्याकेज नम्बर 10 गरी 12वटा प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यता प्याकेज नम्बर 11 अन्तर्गतको खोकनाको 0 किलोमिटरदेखि 6.5 किलोमिटर द्रुतमार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहणमा देखिएका समस्या समाधान पश्चात खरिद प्रक्रियामा जाने नेपाली सेनाको तयारी छ।
अब मुख्य कुरा यो प्याकेज नम्बर 11 जुन खोकना क्षेत्रको विषय छ, त्यसमा अझै पनि त्यसको विवाद समाधान भएको छैन। अब त्यसको लागि अब विभिन्न एउटा रक्षा मन्त्री स्तरीय एउटा समितिले एउटा काम पनि गरिरहेको छ र त्यसमा त्यसको एउटा उपसमितिले हाम्रो यो पुल्चोक इन्जिनियरिङ क्याम्पससँग एउटा सम्झौता गरेर उनीहरूबाट नै एउटा प्रतिवेदन प्राप्त भएको छ। अब त्यो प्रतिवेदनमा विभिन्न विकल्पहरू, यो समाधानका विभिन्न विकल्पहरू औँल्याइएको छ। त्यो विकल्पहरूमा कसरी त्यसलाई समाधान गर्ने भन्ने बारेमा चाहिँ सम्बन्धित पक्षहरूले त्यसमा छलफलको क्रम भइरहेको छ। आशा छ यो अब चाँडै नै।
2081 सम्म तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक म्याद थप गरी 2083 सम्म आयोजनाको निर्माण अवधि थपिएको हो। 89वटा पुल निर्माण हुने फास्ट ट्र्याकमा हालसम्म 85वटा पुलको खरिद सम्झौता भई कार्य अघि बढेको छ। त्यस्तै 5वटा पुल निर्माण कार्य सम्पन्न भइसकेको छ। द्रुत मार्गका लागि सरकारले चालु आर्थिक वर्ष 2081-82 मा 22 अर्ब 54 करोड 93 लाख 40 हजार विनियोजन गरेको छ। आयोजनामा हालसम्म करिब 68 अर्ब 91 करोड खर्च भइसकेको छ। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर 2075 चैत्र 5 मा अन्तर्राष्ट्रिय परामर्शदाता सुसङ इन्जिनियरिङ एन्ड कन्सल्टिङले तयार गरेको हो। उक्त डिपिआर 2076 भदौ 1 को मन्त्री परिषदले स्वीकृत गरेको थियो, तर 2076 को डिपिआर 2080 साउन 30 मा संशोधन गरिएको छ। संशोधित डिपिआर अनुसार आयोजनाको लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ रहेको छ। डिपिआर संशोधनसँगै 2080 वैशाख 5 मा आयोजनाको म्याद थप गरी 2083 चैत्रसम्म पुर्याइएको छ।